आज हामीले जुन हिसाबले सडकमा मुस्लिम सङ्घर्ष गठबन्धनको अध्यक्ष हुनुहुन्थ्यो र आज सरकारले उहाँलाई चाहिँ यो मुस्लिम आयोगमा उहाँलाई चाहिँ अध्यक्षको रूपमा माननीय गर्न चाहन्छु। त्यसका लागि म सङ्घीय सरकार लगायत प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र नम्बर 4 को क्षेत्रीय सभापतिको हैसियतले र कोशी गाउँपालिकाको अध्यक्षको हैसियतले पार्टी भन्ने हिसाबले मैले चाहिँ समीम मिया अन्सारीज्यूको, माननीय समीम अन्सारीज्यूको र यो अन्तर्क्रिया कार्यक्रम हामी छलफल गर्ने नै छौँ र धेरै जसो कुराहरू यो यसरी चाहिँ सरसर्ती हेर्दाखेरि यो बडा साथीभाइले मुस्लिम समुदायको हक संरक्षण र सर्वसंसिधा यो शब्दलाई नै हामीले चाहिँ के अरे यदि शब्द शब्दको कसैले लेख्न सक्यो र हाम्रो माननीय समीम अन्सारीज्यूले यसलाई चाहिँ सरकारसम्म पुर्याएर र यसलाई उपलब्धि हुनेछ भन्ने चाहिँ म भन्दै कोही कोही यो कुरा फेरि पछि चलाउनुपर्छ भन्ने त्यो मलाई चाहिँ अलिकति पछि त हाम्रो चाहिँ के अरे इन्टरेक्सनका कुराहरू आउँछ नै, त्यो पर्छ नि पछाडि होइन। त्यस कारणले गर्दाखेरि म धेरै समय लिन चाहन्न। यही शुभकामनाको साथ म आफ्नो
धेरै धन्यवाद हजुरमा। त्यस्तै गरी कचनाकौल गाउँपालिकाका अध्यक्ष अन्जार आनन्द।
आजको यो मुस्लिम समुदायको हित संरक्षण सम्बन्धी अन्तरक्रिया कार्यक्रमका मुस्लिम आयोगका।
मस्जिदसँग जोडिएको छ, त्यो समस्याहरूलाई उहाँको जिम्मेवारी छ। उहाँले ठुलो जिम्मेवारी पाउनुभएको छ। मुसलमान, नेपालको मुसलमानको समस्याको विषयमा उहाँले।
प्रणालीमा गएको छ। हामीले संघीय प्रणाली अन्तर्गत नयाँ बाटो रोज्नुको एउटै मात्रै तात्पर्य भनेको नेपाल राष्ट्रलाई एउटा स्वतन्त्र जसलाई एउटै मालामा आउन सक्दछ, सबैको पहिचान, सबैको पहुँच र प्रतिनिधित्वको सुनिश्चितता गर्न सक्दछ। यसरी हामीले नयाँ बाटो यसरी रोजेका हौँ। यो नयाँ बाटोको माध्यमबाट अब हामीले यस देश कल्पना गर्यौं। किन हामीले थारू आयोगको परिकल्पना गर्यौं, किन आदिवासी जनजाति आयोगको कल्पना गर्यौं, किन दलित आयोग, महिला आयोगको कल्पना गर्यौं? म आफै स्वयं संविधान सभामा संविधान मस्यौदा समितिमा मैले काम गर्दै गर्दा यी आयोगहरूको बारेमा धेरै लामो बहस र छलफल भएको थियो। धेरै खालका मतहरू प्रकट भएका थिए। त्यसमध्ये एउटा बलियो मत यी आयोगहरू यस कारणले हामीले परिकल्पना गर्नुपर्दछ, यस कारणले संविधानमा हामीले राख्नुपर्दछ, तर्कहरूसहित तथ्यहरूसहित मैले सक्रिय भूमिका निर्वाह गरेको थिएँ। हामीले लामो समयसम्म नेपालको परिवर्तनमा, सामाजिक जागरणको आन्दोलनहरूमा जे आवाजहरू, जे मुद्दाहरू उठ्दै आएका थिए र नेपालको चाहिँ परिवर्तनमा सकारात्मक योगदान गर्ने भूमिका खेल्ने ती आवाजहरू, ती मागहरू, ती चाहनाहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्दछ। अनेकौं खालका समस्याहरू छन्, अनेकौं खालका विभेदका खाडलहरू छन्, असमानताका खाडलहरू छन्। तिनलाई पूर्णको निम्ति समय लाग्छ। एउटा सरकारले एउटा नीति वक्तव्यबाट घोषणा गरेर ती खाडलहरू पुरिन सक्दैन। एउटा वार्षिक नीति कार्यक्रमबाट, एउटा बजेटबाट सम्बोधन गरेर ती खाडलहरू पुरिन सक्दैन। यसैले तत् समुदायहरू जो अन्यायमा छन्, जो राष्ट्रिय मूलधारमा आउन सकेका छैनन्, जसले न्याय र समानतामा आधारित अवसर प्राप्त गरेको महसुस कहिले गर्न सकेको छैन। उस